आमा नमस्ते।
नमस्ते।
के को कुटेर बाँध्दै हुनुहुन्छ आमा?
हजुरले दिएको पैसा चाहिँ।
राम्रोसँग राख्नु पैसा है।
हजुर।
नमस्ते, तपाईँको नाम के अरे?
खिमसरा।
खिमसरा। खिमसराले आजभोलि आमालाई पिट्नु भएको छ कि भएको छैन?
पिट्नु भएको छैन।
पिट्नु भएको छैन? तपाईँले आमालाई पिट्नु भएको छैन अहिले? पिट्नु भएको अरे त?
पिटेन।
केले हान्नु भएको?
पिड्काले।
पिर्काले हान्नु भएको हो?
पिड्का।
कहाँ हान्नु भएको?
यहाँ।
खै देखाउनुहोस् त कहाँ हान्नु भएको रहेछ?
यहाँ।
ए, आमालाई पिर्काले हानेपछि के भयो?
दुखो दुखो।
दुःख हो? ए, फेरि अझै हान्न मन लाग्छ आमालाई?
नहानु न।
त्यसो भए त्यति बेला किन हानेको त?
त्यत्तिकै त्यत्तिकै।
त्यत्तिकै हान्नु भएको? अब नहान्ने हस्।
ल।
कहिले हान्नु भएको छोरीले तपाईँलाई?
अस्ति नै हानेको।
ए,
अस्ति हानेको, अस्ति नै।
अस्ति हान्नु भएको? किन हान्नु भएको त? के गर्दाखेरि हान्नु भएको?
लुगा चलाइदिँदा।
लुगो चलाइदिनु भएको थियो? ए,
बिस्तारा गराइदिन्छु तँलाई उठ्यो भनेको, त्यहाँबाट बसेको थिएँ पिर्कामा, त्यहाँबाट बिस्तारा गराइदिन्छु उठ भनेको त पिर्काले झम्टै हानेर रुँदै गएँ। भोलितिर निर्मला कान्छीले सेन्ट लगाइदिनु र टर खुन आयो, त्यहाँबाट सेन्ट लगाइदिनु र त्यहाँबाट अलि बिसिक भएछ बल्ल अचेल त।
हेम्मे हानिदिनु भएको?
हजुर।
त्यस्तो नहान्नु सबै है।
ल।
आमालाई हानेर आमालाई केही भयो भने आमालाई हस्पिटल कसले लान्छ? कोही छ लाने यहाँ हस्पिटल? छैन नि है। त्यही भएर अब नहान्ने है, हुन्छ? दर्शकवृन्द नमस्कार, म दीपक। आज म बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको यो एकजना बुढी आमा जसको श्रीमानको मृत्यु भयो, उहाँको छोराछोरी कोही पनि छैनन्, भएकी एउटा मात्र छोरी, त्यही छोरीको अहिले मानसिक सन्तुलन गुमेको छ। अनि मानसिक सन्तुलन गुमेर उहाँलाई बेला बेलामा स्वर बिग्रिँदा हैँस्या कोदालो हातमा जे छ त्यसैले चाहिँ प्रहार गर्नुहुँदो रहेछ। अस्ति भर्खरै हानेर यहाँ ठुलो चोट लागेको छ, यहाँ चोट लागेको रहेछ आमालाई। र योभन्दा अगाडि छातीमा हान्नेदेखि लिएर धेरै रिस्क आमालाई चाहिँ धेरै जोखिम छ। र पनि आमाले कोही नभएकी यी आमाले चाहिँ छोरीलाई स्याहार सुसार गरेर बसिरहनु भएको छ। सँगै घरमा खाने खर्च नहुँदा हामीले कहिलेकाहीँ खाने खर्च पुर्याउने गर्थ्यौँ र अहिले चाहिँ आमाको घरमा खाने खर्च सकिएको रहेछ। सँगै आज हामी फेरि यही घरमा आएका छौँ। सँगै तपाईँले यी आमालाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने कृपया भिडियो सेयर गरिदिनु होला, तपाईँको त्यो नै एउटा ठुलो सहयोग रहनेछ। अनि छोरीलाई चाहिँ हस्पिटल लिएर जानुभएको अस्ति,
लगेर गएको काम के अरे पैसा नभएर फर्केर आएँ। त्यसै
के के गर्नुभयो त्यहाँ? त्यहाँ तपाईँले पैसा नभएर?
त्यो चेक गरेँ, त्यही जम्मा 4000 लठेँ के अरे। जाँदाखेरि अब 51,000 भाडा भयो, त्यहाँबाट 2000 खाँदा खाँदै ठिकै भयो। त्यहाँबाट बजारभर चन्ना उठाएर त्यहाँबाट लिएर आएका घरमा।
ओहो, उपचार गर्न गएको मान्छे चन्दा उठाउनु पर्ने भयो है। उति बजारमा चन्दा उठाउनु भयो, दिनुभयो त्यहाँ तपाईँलाई चन्दा?
हजुर। चन्ना दिनुभयो कतिले, एउटा मान्छेले बर्र रोएर 1000 रुपियाँ दाम लिएको।
ए, के भन्नुभएको थियो उहाँले?
दोकान थियो,
ए, तपाईँलाई देखेर रुनुभयो?
दोकान थियो।
अनि आमा हामीले दिएको पैसा?
कतिले 20 रुपियाँ, कहिले 50, कहिले 100, कहिले 100, कहिले 200 गरेर 2500 उठाएँ। त्यहाँबाट घर आएका बल्ल।
ए, छोरीलाई निको हुँदै हुन्न आमा, तपाईँ छोरीलाई उपचार गर्छु भन्दै दिनरात हस्पिटल धाउनुहुन्छ, कसरी निको पार्नुहुन्छ त आमा?
निको त धेरै भइसक्यो त यता पहिलाभन्दा धेरै निको भइसक्यो।
पहिलाभन्दा अलि निको हुनुभएको छ।
कहाँ र भित्र म त ज्यान जोगाउनै मुस्किल हुन्थ्यो।
पहिला कस्तो हुन्थ्यो आमा?
उहाँ बङ बङ हिँड्ने, छिरफुर मुखमा आएको सबै भन्ने बोल्ने,
अह अह
घोडा घोडा हिलोमा डुबेर आउने, जसलाई उसलाई ढुङ्गाले हान्ने, त्यस्तो गर्थ्यो। यो त सजन भइसक्यो त।
ओहो, खास यस्तो कसरी हुनुभयो आमा तपाईँको छोरी? सुरुमा के भएर यस्तो?
रिसानीले यस्तो गरा
सुरुमा आमा तपाईँको छोरीको कोही कसैसँग माया प्रेम थियो र आमा?
खै के थाहा मलाई।
कसैसँग माया प्रेम थियो तपाईँको?
थिएन।
किन यस्तो हुनुभयो त त्यसो भए? अहिले यति राम्रो ठिक हुनुहुन्छ, अनि तपाईँ कहिलेकाहीँ चाहिँ आमालाई पनि त्यस्तै हान्नुहुन्छ, किन हान्नुहुन्छ?
हुँदैन हुँदैन।
हान्नुहुन्छ अरे त। यो कसले हानेको त्यसो भए?
मैले हानेको।
त्यही त हानेको हो नि। हानेपछि तपाईँ भाग्नुभयो कि यहीँ बस्नुभयो?
यहीँ बसेको।
तपाईँलाई पनि हाने भए फेरि के हुन्थ्यो त?
केही पनि हुँदैन।
के पनि हुन्थेन। कहिले काहीँ त झगडा पनि लड पनि हुन्छ होला।
यिनले हानिदिने कि, यिनले हानिदिने कि मलाई।
हान्नुहुन्न? हानेपछि के हो?
मलाई मय लाग्छ गर, यसलाई लाग्दैन, के गर्ने।
अब तपाईँ आमाले पनि तपाईँलाई हान्नुहुन्छ, अब नहान्नु है।
ल ल।
उहाँले फेरि तपाईँलाई किन हान्नुहुन्न त?
कुन कुन
कहिले काहीँ लड्नुहुन्छ, लुस लुस गर्नुहुन्छ?
लुसिग्यो नि एकचोटि।
हो र?
मम्मी लुसिग्यो नि, मम्मीलाई पनि लुसिग्यो।
हो र? कहाँ लुस्नु भएको?
मलाई लुसिग्यो कि यस्ता लुसिग्यो।
ए, अनि तपाईँले लुस्नु हो?
मैले लुसेँ, मैले पहिला लुचेँ, यिनले पछि लुछेर, पहिला लुछेर छोड्यो, मलाई छोड्यो यिनले लुच्दा।
ए, कति समय लुस्नुभयो?
बेसरी लुच्नुको त्यहाँ घोप्टो पार हुन्छ।
तपाईँलाई जित्दिनु हो?
म जित्दिनँ।
कुरा त्यस्तो कुरा गर्नु।
कहिले आउनुहुन्छ अब? मेरो छैन पकाएर खाने, रासन सिद्धियो, कहिले आउनुहुन्छ अब?
हजुर। ए चामल सकिसक्यो?
सकियो,
ए चामल अनि के के ल्याएको थियौँ त्यति बेला हामीले? नुन, तेल।
पुरै ल्याउनु भएको थियो, सबै ल्याउनु भएको थियो, त्यो चामल सिद्धियो।
तपाईँलाई पठाइदिएको लीलबहादुर थापाले हो अरे होइन?
आउनुहुन्छ कि? हजुर
भन्नुहोस् त ल, लीलबहादुर थापालाई के भन्नुहुन्छ ल भन्नुहोस् त ल।
सर, तपाईँलाई धन्यवाद छ। सर मलाई रासन दिनुभएछ, तपाईँलाई धन्यवाद छ। फलिफाप होस् सर तपाईँलाई। म त गरिबलाई म बेसरी सेवा गर्नुभयो, तपाईँलाई धन्यवाद छ। आशिक फलोस्, तपाईँलाई धन्यवाद छ।
अनि फेरि मगाउने होला नि चामल? मगाउने कि मगाउने न?
मगाउने छैन पकाएर खाने।
अस्ति भर्खर नेपाल आएर जानुभएको छ होइन?
हजुर।
नेपाल आएर जानुभएको छ, फेरि अब 2-4 महिनापछि
गुरुङ हुनुहुन्छ कि छेत्री?
उहाँ चाहिँ मगर हुनुहुन्छ।
मगर हुनुहुन्छ।
नेपाल आउनु भएको छ, आएर जानुभएको छ।
हजुर
अब 2-4 महिना उहाँलाई काम गर्न यताउति गर्न लाग्छ होइन?
हजुर। कहाँ हुनुहुन्छ अरे त?
त्यस अमेरिका हुनुहुन्छ।
अमेरिका हुनुहुन्छ होइन?
2-4 दिनपछि, 2-4 महिनापछि उहाँले फोन गर्नुहुन्छ अनि फेरि आउँछु।
हजुर हुन्छ।
हुन्छ? हुन्छ नि है?
अहिले पैसा ल्याइदिनु भएन होइन धेरै?
आज अहिले ल्याएको छैनौँ, ल्याइदिएन क्या भन्नुभएको थियो।
हजुर, पैसा ल्याइदिनु होला भन्थे।
त्यो अलिकति बाटो खर्च मात्र तपाईँलाई त्यही मासु खाएको तिर्न मात्र दिनुभएको छ होइन?
हजुर हजुर।
राख्नुभयो होइन? अब चाहिँ पछि फेरि आउँछौँ,
कहिले आउनुहुन्छ त गएर?
अब 2-4 दिनपछि आउँछौँ, 2-4 महिनापछि हुन्छ
अहिले चाँडै आउनु न, मलाई रासन ल्याइदिनु न।
हो र? केही पनि छैन अहिले, सबै सकियो।
केही छैन, सबै सकियो।
ओहो, ल हुन्छ, हामी छिटो आउँछौँ। हुन्छ हुन्छ।
हुन्छ। कहिले आउनुहुन्छ त?
ल अब 15-20 दिनपछि आउँछौँ, हुन्छ नि है?
हुन्छ त। नम्बर दिएर जानु न मलाई।
नम्बर त त्यहाँ पल्तिर छ।
पोल्ट्री छैन।
ल अहिले म जान्छु होइन?
हुन्छ।
आमालाई अब नहान्ने नपिट्ने, तपाईँले आमालाई हान्नुभयो पिट्नु।